कलैयाका अधिकांश प्राथमिक विद्यालयको हाजिरी रजिस्टरमा 200 भन्दा धेरै विद्यार्थी छन्, तर विद्यालयमा 10-12 जना मात्र विद्यार्थीले पढ्ने गरेको पाइएको हो। कलैया उपमहानगरपालिकाको मटी अर्बामा रहेको प्राथमिक विद्यालय, श्री नेपाल राष्ट्रिय प्राथमिक विद्यालय, लोकतान्त्रिक प्राथमिक विद्यालय लगायतका विद्यालयमा 10-12 जना विद्यार्थी पाइएको हो। विद्यालयमा 5-6 जना शिक्षकको हाजिर भए पनि एकजना मात्र शिक्षक विद्यालयमा भेटिने गरेको छ। शिक्षकहरूको लापरवाहीले विद्यार्थीको पठन पाठन प्रभावित भएको छ।
दू एक से लेके 5 तक उतना ले नाम बा।
हाँ। कितना?
200 150 ले।
हाँ।
आ लड़का वाला 15-20 गो।
आ शिक्षक और शिक्षिका लोग आवेला कि ना रोज?
रोज अतिरिया अतिरिया। कहियो कहियो।
जो भी तोहर एमे पढ़ाई होला, दूसर स्कूल में ना जाए के मन करला?
एमे नाम बा, एमे पढ़े सन जरी से।
उता शिक्षकहरूले भने शैक्षिक गुणस्तर सुधारका लागि अभिभावक र स्थानीय निकाय र जिल्ला शिक्षा कार्यालयले चासो नदिएको गुनासो गरेका छन्।
अभिभावक के भी कमजोरी बा, प्रशासनिक हमनी के भी कमजोरी हो सकेला, लेकिन मेन फोकस कहल जाए तो ई सामुदायिक विद्यालय में अभिभावक के बहुत त्रुटि। बारम्बार कोनो बैठक करल जाए, सम्मेलन करल जाए, सभा करल जाए, जे अपने विद्यार्थी भेजी तो वहाँ आदमी भी सही तरीका से उपस्थित ना होके सकेला। जानकारी करल भी जाला तो उतना आदमी चासो ना लेवेला, काहे से यहाँ लगानी नहीं खे।
स्थानीय तहका जनप्रतिनिधिहरूले सामुदायिक विद्यालयको शिक्षा सुधार गर्न चासो नदिएको अभिभावकहरूको गुनासो छ। यद्यपि गाउँपालिका नगरपालिकाले भने प्रत्येक ओडालाई विद्यालयको अवस्थाबारे अनुगमन गर्न निर्देशन दिएको छ।
वाडाहरूमा सबै वाडाजीहरूलाई निर्देश गरिएको छ कि हाम्रो स्कुल के कस्तो अवस्थामा छ र के हाम्रो शिक्षकको के कस्तो स्थिति छ, पढाइ कस्तो छ, त्यसको हामीहरूले प्रगति रिपोर्ट पनि मागेको छौँ। तर कर्मचारीको यति धेरै कमी भएको हुनाले काम समष्टिगत रूपले परिपूर्ण भइराखेको छैन।
निर्वाचनपछि सामुदायिक विद्यालयहरूको अधिकार स्थानीय तहमा गएको भन्दै जिल्ला शिक्षा कार्यालय पन्छिएको छ।
त्यसको बारेमा पनि उहाँ हामी सम्बन्धित पक्षहरूसँग पनि बसेर हामीले छलफल गरेका छौँ र यो अहिले देश पनि हाम्रो यो संहितामा गइसकेको हुनाले यो विषयमा हामीले यस सम्बन्धित स्थानीय तहसँग पनि हामीले छलफल गरेका छौँ र उहाँहरूले पनि यो विषयलाई गम्भीरतापूर्वक लिएर अनुगमनको पाटो चाहिँ उहाँहरूबाट पनि भइरहेको अवस्था छ र मलाई लाग्छ कि यो विगतबाट चाहिँ अलि सुधार उन्मुख अवस्थामा चाहिँ रहेको चाहिँ छ।
सरकारले शिक्षामा धेरै लगानी गरेको छ, तर बाराका अधिकांश सामुदायिक विद्यालयको लापरवाहीले सरकारले गरेको लगानी बालुवामा पानी हाले सरह भएको छ। श्याम गुप्ता, बारा।